सङ्घीय सरकारको 2081 सालभित्रै सडक बालबालिकाहरूलाई सडक मुक्त गर्ने प्रतिबद्धतामा बागमती प्रदेश सरकार पनि यसमा सामेल हुनेछ। र यसमा जुन किसिमका कार्य आज गर्नुभएको छ र जुन चाहिँ के अरे एउटा बालमैत्री र बालको चाहिँ श्रमको शोषणको विरुद्धमा आज मुक्त गरेको अब छैन भन्ने कुरा प्रमाणित गर्नलाई आज घोषणा गरेको छ। जुन घोषणाले अलि ज्यादै नै खुसी भएको छ। बागमती प्रदेश सरकार मात्र नभएर यो नेपालको सबैलाई मनैदेखि नै बालको अधिकार सुनिश्चितता आज गरिसकेको छ, अब मुक्त भएको छ। बालकहरूको जुन अधिकार छ, शिक्षाका अधिकार र श्रम लगाएर चाहिँ श्रम शोषण गर्ने अधिकार र आफ्नो नैसर्गिक अधिकारहरूलाई सुनिश्चित गर्ने दिन पनि भएकोले र बाल दिवसको अवसर पनि बनाएर यो जुन आयोजना गरेको छ यो अतुलनीय छ। यसको लागि यो आयोजक कमिटी लगायत मेयर साहबदेखि मेयरका सम्पूर्ण उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई र सम्पूर्ण साथीहरूलाई र जुन जुन संस्थाबाट सहयोगी मित्रहरूलाई पनि न्यानो के धन्यवाद दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो साँच्चैकै एउटा बाल मैत्री गर्नको लागि यो ठाउँमा यो नगरी सुन्दरी नगरी पनि हो पनौती नगरपालिका। र जुन चाहिँ यहाँ एसआइओ भनेर संस्था पनि गठन गरेको छ, जुन चाहिँ विद्यार्थीहरूलाई जुन चाहिँ बाल सडकहरूलाई ल्याएर पढाउने सबै चिजहरू गर्ने चारवटा संस्था रहेछ। यो अति नै महत्त्वको साथ त्यो चारवटा संस्थाले पनि उहाँलाई सहयोग गरेको जस्तो लाग्छ। त्यही अनुरूप आज चाहिँ बाल श्रम मुक्त घोषणा गर्नुभएको जस्तो लाग्यो। त्यो संस्थाहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले जुन जुन क्षेत्रबाट जुन किसिमबाट बाल अधिकारको लागि बालकहरूलाई सडक बालिकाहरूलाई र सडक बालबालिकाहरूलाई जुन संरक्षण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसको लागि बागमती प्रदेश सरकार र एकदम पूर्ण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यहाँ धेरै चाहिँ के अरे कुराहरू हुन्छ, तर हाम्रो चाहिँ कुरा मात्रै भएर काम नहुने वातावरण भएकोले अहिले साँच्चैकै कुरा मात्रै होइन, यहाँ चाहिँ वडा वडाहरू सबै हेर्दै जाँदाखेरि वास्तविकता मैले देखेँ र अवलोकन गर्ने मौका दिनुभयो। यो ज्यादै नै र यहाँका र चाहिँ के जनसङ्ख्या कति छन्, वडाका जनसङ्ख्या कति छन्, सबै चाहिँ अप टु डेट गरेको मैले पाएँ। त्यो खुसीको कुरा हो। त्यो मात्र नभएर सबैभन्दा नेपाल यो बागमती प्रदेशकै तेस्रो रूपमा तेस्रो चाहिँ उसमा चाहिँ के अरे जुन जिरो जुन चाहिँ के अरे जिरो के ऊ हुन्छ त्यो जिरो रूपमा चाहिँ के अरे जुन के अरे यहाँ चाहिँ पैसाको चाहिँ ऊ के हुन्छ त्यो हिसाब र जिरो रूपमा चाहिँ राखेको छ। र त्यो चाहिँ राम्रै कुरा हो। त्यो नगर सबै अरू अरू नगरपालिकाले नराखे पनि यो नगरपालिकाले धेरै राम्रो महत्त्वपूर्ण काम गरेको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म धेरै लामो कुरा नगरिकन यहाँका विकास निर्माणका कामहरू पनि विषय अघि प्रसङ्गवश साथीहरूले भन्नुभयो, पहिला पनि जमर्को गरेको थियो। यो पनौती जुन सडक छ, यो त खोपासी जाने सडक, त्यो चाहिँ पुनर्निर्माण गर्ने भन्ने प्रतिबद्धता थियो, तर त्यो कारणवश त्यो हुन सकेन। यसपालि चाहिँ त्यो निर्माण हुन्छ र त्यो प्रतिबद्धता मैले जाहेर पनि गरेँ। र अरू अरू सानातिना कुराहरू त अझ छँदैछ, यसलाई प्राथमिकताका आधारमा यसलाई बहुवर्षीय प्रणाली अथवा के गरेर अगाडि बढ्ने प्रतिबद्धता मैले जाहेर गरेँ। र अर्को यो राष्ट्रिय के 60औँ राष्ट्रिय बाल दिवस पनि हो र यो चाहिँ हामीले आज यो बाल दिवसको अवसरमा अब मङ्सिरमा हुन्छ कि यो बाल दिवस चाहिँ बाल दिवसको पनि गर्छ, के अरे यो हुन्छ। र यो चाहिँ बागमती प्रदेशले हामीले गर्नुपर्ने कार्यहरू सबै चाहिँ तपाईँहरूसँग हातेमालो मिलेर र यो 119वटै स्थानीय तहलाई बागमती प्रदेश सरकारले यो बाल अधिकारको लागि, बाल संरक्षणको लागि, बाल चाहिँ श्रममुक्त घोषणा गर्न लागि हामी पनि हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। पत्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमूलक शासन व्यवस्था बमोजिम राज्यको पुनर्संरचना पश्चात बागमती प्रदेशका 13 जिल्लामध्ये काभ्रेपलाञ्चोक र जिल्लाका अवस्थित पूर्वमा धुलिखेल नगरपालिका, पश्चिममा ललितपुर र भक्तपुर जिल्ला, उत्तरमा बनेपा नगरपालिका र भक्तपुर जिल्ला, दक्षिणमा बेथाङचोक गाउँपालिका र ललितपुर जिल्ला जोडिएको 118 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पनौती नगरपालिका, साबिक पनौती नगरपालिका, कुशादेवी गाविस, रैला गाविस, कनाती भूमिडाँडा गाविस, बन्थली गाविसको पुरा भाग, शारदा बतासे गाविसको वडा नम्बर 3 र 4, 4 र 9 तथा शङ्खपाटी चोर गाविसको वडा नम्बर 4 समेत मिलाई वर्तमानमा 12 वटा वडाहरूमा विभाजित छ, जसमा घरधुरी सङ्ख्या 12,240 र जम्मा जनसङ्ख्या 58,353 मध्ये महिलाको सङ्ख्या 28,809, पुरुषको सङ्ख्या 29,544 र बालबालिकाको सङ्ख्या 13,835 भएको सुन्दर ऐतिहासिक र पुरातात्विक पर्यटकीय पनौती नगरी नेपाल सरकारको निर्णय बमोजिम संरक्षण स्मारक क्षेत्र रही विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि प्रतिबद्धता छ। नगरपालिकाले नेपाल सरकार र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट जारी भएको बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 तथा नगरपालिकाबाट जारी भएको बालश्रम मुक्त नगरपालिका घोषणा कार्यविधि 2080 बमोजिमका प्रक्रियाहरू पुरा गरिसकेको हुँदा बालश्रम मुक्त अभियानमा निरन्तर दिगोपनको कामनासहित पनौती नगरपालिकालाई यस भव्य र गरिमामय समारोहको बीचमा राष्ट्रिय बाल दिवसको 2081 को पावन अवसरमा बालश्रम मुक्त नगरपालिका घोषणा गरेको र यो कदरपत्र प्रदान गरिएको छ। यति सम्वत 2081 साल भाद्र 29 गते लुपसुप 7 शुभम।